नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। के यहाँले आफ्नो कम्पनीको सुरु अवस्थाको जानकारी विवरण बुझाउनको लागि के के कागजातहरू तयार गर्नुपर्छ, त्यसपछि अनलाइन प्रक्रिया के के गर्नुपर्छ भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीले यसभन्दा अगाडिको भिडियोमा एकल स्वामित्व भएको कम्पनी र बहुल स्वामित्व भएको कम्पनीको केसमा के के कागजातहरू आवश्यक पर्छन् भन्ने विषयमा चर्चा गरेका थियौँ। यो भिडियोभन्दा पहिले यहाँहरूले के के कागजात कसरी बनाउने भन्ने विषयमा हाम्रा अगाडिका भिडियोहरू हेर्न नछुटाउनुहोला। आजको भिडियोमा भने हामी प्राइभेट कम्पनीको सुरु अवस्थाको जानकारी अनलाइन कसरी बुझाइन्छ भन्ने विषयमा चर्चा गर्छौँ। हामीसँगै रहनुहोला। साथीहरू, हामीले यसभन्दा पहिलेको भिडियोमा बहुल स्वामित्व भएको प्राइभेट कम्पनीले सुरु अवस्थाको जानकारीको लागि के के विवरणहरू तयार गर्नुपर्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यसमा के के कागजातहरू रहेका थिए भने एउटा रहेको थियो सञ्चालक समितिको निर्णय, जसमा सुरु सेयर बाँडफाँड गरिएको हुन्थ्यो र लेखा परीक्षक नियुक्ति गरिएको हुन्थ्यो। त्यस्तै गरी सेयर लगत, लगानीको स्रोत फारम, कम्पनीको ठेगानाको जानकारी, त्यसपछि सेयर धनीले सेयर बापतको रकम कम्पनीको बैंक खातामा जम्मा गरेको प्रमाण गर्ने बैंक स्टेटमेन्ट, त्यसपछि चालु आर्थिक वर्षको लेखा परीक्षक नियुक्तिको जानकारी कम्पनी रजिस्ट्रारलाई दिइने, कम्पनीको सञ्चालक लगत, सञ्चालकहरूले कम्पनीमा बुझाउनु पर्ने विवरण, दफा 92 को विवरण, यी सबै कागजात तयार गरेर निवेदन र अख्तियारीको साथमा हामीले विवरणहरू कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउनुपर्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यस्तै गरी एकल स्वामित्व भएको प्राइभेट कम्पनीको केसमा के थियो भने त्यसमा सञ्चालक समिति नरहने हुनाले एकल सेयरधनीको निर्णय रहन्थ्यो, जसमा सुरुको सेयर बाँडफाँड गरिन्थ्यो र लेखा परीक्षक नियुक्ति हुन्थ्यो। त्यस्तै गरी एकल सेयरधनीले तयार गरेको सेयर लगत, सेयरको लागि दाखिला गरेको रकम कहाँबाट आएको हो भनेर खुलाउने लगानीको स्रोत फारम, त्यस्तै गरी कम्पनीको ठेगानाको जानकारी, कम्पनीको बैंक स्टेटमेन्ट, त्यसपछि चालु आर्थिक वर्षको लेखा परीक्षक नियुक्तिको जानकारी, यी सबै कागजात तयार गरेर निवेदन र अख्तियारीको साथमा कम्पनी रजिस्ट्रार कार्यालयलाई विवरण बुझाउनुपर्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। आजको भिडियोमा हामीले थप यी सबै कागजातहरू तयार गरिसकेपछि हामीले के गर्नुपर्छ भन्ने विषयमा चर्चा गरौँ। हामीले यी जे जे कागजातहरू तयार गरियो त्यो कम्पनीको लेटर हेडमा तयार गर्नुपर्छ। अब कम्पनीको लेटर हेडमा कुन कुन कागजातहरू हुनैपर्छ भन्दा सेयर लगत लेटर हेडमा हुन्छ, त्यसपछि ठेगानाको जानकारी लेटर हेडमा हुन्छ, निवेदन, अख्तियारी र चालु आर्थिक वर्षको लेखा परीक्षण नियुक्तिको जानकारी यो लेटर हेडमा हुन्छ। बैंक स्टेटमेन्ट लेटर हेडमा हुँदैन। त्यस्तै गरी लगानीको स्रोत यो लेटर हेडमा आवश्यक छैन र एकल सेयर धनीको निर्णय पनि लेटर हेडमा आवश्यक छैन। त्यस्तै गरी बहुल कम्पनीको केसमा भने सञ्चालक समितिको लागि लेटर हेड आवश्यक छैन, सेयर लगत लेटर हेडमा चाहियो, लगानीको स्रोत पनि लेटर हेडमा आवश्यक भएन, ठेगानाको जानकारी लेटर हेड, यसमा पनि लेटर हेड आवश्यक रह्यो, यसमा पनि रह्यो। त्यस्तै गरी चालु आर्थिक वर्ष लेखा परीक्षक नियुक्तिको जानकारी पनि लेटर हेडमा चाहिन्छ र सञ्चालक लगत पनि लेटर हेडमा चाहिन्छ, दफा 92 लेटर हेडमा चाहिँदैन। यसरी हामीले डकुमेन्ट तयार गरिसकेपछि आवश्यकता अनुसार हामीले लेटर हेडमा सबै कागजातहरू प्रिन्ट गर्छौँ। कागजात प्रिन्ट गरिसकेपछि हामीले आवश्यकता बमोजिम सम्बन्धित व्यक्तिहरूबाट हस्ताक्षर गराइन्छ। ती सबै कागजातहरूमा कम्पनीको छाप लगाइन्छ। त्यसपछि उचित मिति उल्लेख भएको हुनुपर्छ। हामीले मितिको विषयमा अघिल्लो भिडियोहरूमा चर्चा गरिसकेका छौँ, त्यसको लागि पुरानो भिडियो हेर्नुहोला। यी सबै काम गरिसकेपछि हामीले कागजातलाई स्क्यान गर्छौँ र पिडिएफ तयार गर्छौँ। पिडिएफ तयार गर्दा हामीले सबै कागजातको एउटै पिडिएफ तयार नगरी हरेक कागजातको बेग्ला बेग्लै पिडिएफ तयार गरेर कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा सम्बन्धित ठाउँहरूमा फरक फरक डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले बेग्ला बेग्लै पिडिएफ बनाउँछौँ र यति पिडिएफ बनाइसकेपछि बल्ल हामीले ओसिआरको वेबसाइटमा गएर आइडी लगइन गरेर अनलाइन इन्ट्री गर्छौँ। अब हामी अनलाइन इन्ट्री कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ है त। सुरुमा हामीले फायरफक्स ब्राउजर ओपन गर्छौँ। त्यसपछि यसमा गएर हामी ocr.gov.np मा जान्छौँ। त्यसपछि हामी यहाँ तल आएर कम्पनी प्रशासन क्यामिस लगइनमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो कम्पनीको युजर नेम र पासवर्ड राखेर हामीले यहाँ लगइन गर्छौँ। हामीले लगइन गरिसकेपछि यहाँनिर दर्ता पश्चातका गतिविधिहरूमा जारी राख्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामीले ड्राफ्टभित्रको यहाँ सुरु गर्नुहोस्मा जाँदा पनि हुन्छ, नत्र भने यहाँ नयाँ सिर्जना गर्नुहोस् भन्नेमा जाँदा पनि हुन्छ। हामी यहाँ गइसकेपछि हामीले कम्पनीको सुरु अवस्थाको जानकारी विवरण बुझाउने हुनाले सुरु अवस्थाको जानकारी विवरणमा क्लिक गर्छौँ। त्यसपछि सेयर धनीले कम्पनीको खातामा सेयर बाबतको रकम जम्मा गरिसकेपछि सेयर बाँडफाँड हुने भएकाले हामीले सेयर बाँडफाँडको विवरण पनि सँगै भर्नुपर्ने हुन्छ। त्यसपछि हामी दुवै सेलेक्ट गरेर अर्कोमा जान्छौँ। अर्कोमा गइसकेपछि हामीले अब पालै पालो दुवैको विवरण बुझाउनु पर्ने हुन्छ।
हामी सुरुमा सुरु अवस्थाको जानकारीमा जान्छौँ। यस पेजभित्र गइसकेपछि हामीले विवरण कस्तो निर्णय मार्फत बुझाउँदैछौँ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा छ समितिको बैठक, भन्नुको मतलब सञ्चालक समितिको बैठक, वार्षिक साधारण सभा, विशेष साधारण सभा र कुनै सहमति सम्झौता छन् भने त्यो सहमति सम्झौता अनुसार। अब यसमा बहुल स्वामित्व भएको कम्पनीको खण्डमा सञ्चालक समिति हुने भएकाले समितिको बैठकमा हामी क्लिक गर्छौँ र यदि एकल स्वामित्व भएको छ भने पनि हामीले यी मध्येमा कुनै एउटामा छान्नुपर्ने हुन्छ। हामीले सामान्यतया समितिको बैठकमै छान्न सक्छौँ र त्यसपछि हामीले यसमा गएर यहाँ मिति छान्नुपर्ने हुन्छ। अब यो मिति हाम्रो कम्पनी दर्ता भएको 3 महिनाभित्रको कुनै मिति हुनुपर्छ र हामीले सोही अनुसार मानौँ 2081 भदौको 2 गते एउटा उदाहरणको लागि हामीले लियौँ। हामीले मानौँ यो डेटमा हाम्रो कम्पनी दर्ता भएको 3 महिना हुन्छ भने हामीले यो छनौट गरेर यहाँ कपी टु अलमा जान्छौँ। त्यसपछि सबैमा त्यो छानिन्छ। त्यसपछि लेखा परीक्षकको विवरण र कम्पनी सचिवको विवरण वैकल्पिक हुने भएकाले आफूलाई मन छ भने भर्न सकियो, नत्र यसलाई इग्नोर गरेर हामी अर्कोमा जान्छौँ। हामी अर्को पेजमा पुगेपछि हामीले यहाँ यदि कुनै विवरणहरू बुझाउनको लागि ढिलाइ भएको छ भने त्यसको जरिवानाको क्यालकुलेसनहरू यहाँ दिइन्छ, हामीले त्यसलाई हेर्न सक्छौँ। जस्तो यसमा कुल जरिवाना 4400 लागेको छ भनेर यहाँ दिइएको छ। त्यस्तै गरी यहाँ दफा वाइज जरिवाना लाग्ने हुनाले जस्तो ठेगानाको जानकारीमा हामीलाई 4400 लाग्यो। सेयर बाँडफाँडको विवरण अब हामीले यो पनि बुझाएका छैनौँ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँ दफा लागू हुन्छ। त्यसपछि यो 1400 पनि जोडिन्छ र यहाँ 5800, यसरी जरिवाना क्यालकुलेट हुन्छ। यदि यहाँले यहाँ टिक नलगाइकन अर्कोमा गर्नुहुन्छ भने पछि कम्पनी रजिस्ट्रारको कार्यालयमा अद्यावधिक पत्र लिन जाँदा उनीहरूले सबै रिक्यालकुलेट गरेर यहाँहरूलाई जरिवाना तिराउँछन्। त्यसपछि हामी अर्को पेजमा जान्छौँ। यस पेजमा गइसकेपछि हामीले लास्टमा गएर हामीले तयार गरेका आवश्यक कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। सोही विवरणहरू हामीले अपलोड गर्छौँ। हामीले यसमा गएर आफ्नो सिस्टममा भएको स्क्यान गरेका कागजातहरू रोजेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सेलेक्ट गरेर यहाँ ओपन गरिसकेपछि यो फाइल यहाँ अटोमेटिकल्ली अपलोड भएर आउँछ। यस्तै गरी हामीले एकल स्वामित्व भएको र बहुल स्वामित्व भएको दुवै कम्पनीको केसमा हामीले के के बुझाउनुपर्छ भन्दा ठेगानाको जानकारी बुझाउनै पर्छ, लेखा परीक्षक नियुक्तिको जानकारी बुझाउनै पर्छ, लगानीको स्रोतको फारम बुझाउनै पर्छ, चुक्ता प्रमाण अर्थात् बैङ्क स्टेटमेन्ट बुझाउनै पर्छ, निवेदन बुझाउनै पर्छ र अख्तियारी छ भने अख्तियारी हामीले अन्यभित्र अपलोड गर्छौँ। र बहुल स्वामित्व भएको कम्पनीको खण्डमा भने थप के हुन्छ भन्दा दफा 92 को विवरण हुन्छ र हामीले अन्यभित्रै गएर हामीले लगत पनि अपलोड गर्न सक्छौँ। अब हामीले यसमा के हुने भयो भन्दा अख्तियारी, सेयर लगत र सञ्चालक लगत हामीले तिनै फाइललाई मर्ज गरेर अन्यभित्र राख्न सकियो भने अरू सबै कागजातहरूलाई आफ्नो ठाउँमा अपलोड गर्नुपर्ने हुन्छ। यी सबै विवरणहरू बुझाइसकेपछि हामीले यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। सुरु अवस्थाको जानकारी विवरण बुझाइसकेपछि हामी पुनः सेयर बाँडफाँडको विवरणमा जान्छौँ। यस पेजभित्र हामीले यहाँ देख्न सक्छौँ कम्पनीको सेयर धनीहरू को को छन्, उनीहरूले सेयरको सङ्ख्या कति कति लिने भनेका छन्, त्यसपछि सेयरको स्वामित्व कति हुने उनीहरूको र उनीहरूले कति कति रकम भुक्तानी गरेका छन् र कति रकम भुक्तानी हुन बाँकी छ। हामीले यो कागजात तयार गर्दा सेयर लगत तयार गरेका हुन्छौँ, सोही अनुरूप भर्नुपर्ने हुन्छ। यसको लागि हामी एडिटमा जान्छौँ। मानौँ 2500 सेयर हो भने हाम्रो स्वामित्व 2500कै हुन्छ। त्यसपछि 2500 सेयर बापतको हामीले कति रकम जम्मा गऱ्यौँ, 2,50,000 जम्मा गऱ्यौँ। त्यसैले भुक्तानी हुन बाँकी रकम शून्य रह्यो। यदि हाम्रो सेयर स्वामित्व हामीले उसलाई कम दिने हो भने हामीले सेयर जफत गर्नुपर्ने हुन्छ। जस्तै 2500 सेयर लिने भनेकोमा उसले 2000 मात्र लिन्छु भन्यो र 500 लिँदैन भन्यो भने चाहिँ त्यो खण्डमा 500 सेयर जफत हुन्छ र जफतको कारण पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसरी हामीले यो विवरण हालेर सेभ गर्छौँ। त्यस्तै गरी हरेक सेयर धनीको विवरण हामीले यहाँ राख्छौँ। यसमा पनि 2500, 2,50,000 विवरण राखेर हामीले सेभ गर्छौँ। यति गरिसकेपछि हामी त्यही पेजको तल आएर यहाँ निर्णयको विवरण भर्नुपर्ने हुन्छ। त्यसपछि हामीले के को माध्यमबाट निर्णय गरेका थियौँ त्यो विवरण भर्नुपर्ने हुन्छ। हामीले मानौँ समितिको बैठक अनुसार भरेका थियौँ र सेयरको बाँडफाँड कहिले गरिएको थियो भन्दा हामीले 81को मानौँ भदौ 2 गते गरिएको थियो भने हामीले यो कपी टु अल गर्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। अगाडि बढेपछि हामीले सेयर बाँडफाँडको विवरण बुझाउन ढिलाइ गरेको भएर हाम्रो जरिवाना कति आयो भन्ने कुरा यहाँ उल्लेख गरिएको हुन्छ। हामीले अर्को गर्छौँ। यहाँ हामीले सेयर धनीको डिटेल देख्न सकिन्छ। सेयर धनीको नाम, सेयर धनीको नागरिकताको अथवा राष्ट्रिय परिचय पत्रको नम्बर, त्यसपछि सेयरको परिमाण कतिवटा सेयर हो उसको नाममा, त्यसपछि हामीले सेयर किता कति नम्बरदेखि कति नम्बरसम्मको हामीले सेयर उसलाई दिने हो, त्यसको लागि हामीले यहाँ 8मा जान्छौँ। जस्तो 2500 सेयर हो भने 1 देखि 2500 गर्छौँ, त्यसपछि सेभ गर्छौँ। त्यस्तै गरी हामी त्यसपछिकोमा गएर 2501 देखि 5000 सम्म गएर सेभ गर्छौँ। त्यसपछि हामी अघि बढ्छौँ। त्यसपछि हामी अर्को पेजमा जाँदा यहाँ विभिन्न विवरणहरू अपलोड गर्नुपर्ने हुन्छ। यसमा सञ्चालक समितिको निर्णय भनेको छ। बहुल स्वामित्व भएको कम्पनीको केसमा हामीले सञ्चालक समितिको निर्णयहरू यहाँ राख्छौँ, यसमा गएर अपलोड गर्छौँ। यदि एकल सेयरधनीको केसमा भने हामीले एकल सेयरधनीको निर्णयलाई हामीले यसभित्र अपलोड गरिदिन्छौँ। त्यस्तै गरी सेयर लगत हामीले अपलोड गर्छौँ। चुक्ता प्रमाण अर्थात् बैङ्क स्टेटमेन्ट हामीले यहाँ अपलोड गर्छौँ। बहुल स्वामित्व भएको कम्पनीको केसमा सञ्चालक समिति छ भने हामीले दफा 92 को विवरण यहाँ राख्छौँ। त्यस्तै गरी सञ्चालक लगत यहाँ राख्छौँ। यदि एकल सेयरधनी भएको कम्पनी जहाँ सञ्चालक समिति छैन भने चाहिँ हामीले यो र यो अपलोड गर्नु पर्दैन। त्यस्तै गरी हामीले निवेदन अपलोड गर्छौँ, लगानीको स्रोत फारम अपलोड गर्छौँ, लेखा परीक्षक नियुक्तिको जानकारी अपलोड गर्छौँ र अन्यभित्र हामीले कुनै छुटमुट डकुमेन्टहरू छन् जस्तै अख्तियारी छ भने हामीले अन्यभित्र अपलोड गर्छौँ। साथीहरू, अब यहाँ डकुमेन्ट्सहरूमा फाइल आवश्यक छैन भनेर लेखिएको छ। यति लेखिएको भए तापनि यहाँहरूले चाहिँ डकुमेन्ट्स अपलोड गर्नुहोला, नत्र भने पछि फेरि कागजात पुगेन भनेर यहाँहरूको निवेदन स्वीकृत नहुन सक्छ। यति गरिसकेपछि यहाँले यो बुझाउनुहोस् भन्ने बटन दबाउनु होला। त्यसपछि हामी होममा गएर हामी सुरुकै पेजमा आएर फेरि हामी दर्ता पश्चातका गतिविधिहरूमा जान्छौँ। त्यसपछि हामीले अहिले सबै अपलोड गरेका विवरणहरू ड्राफ्टभित्र आएर सेभ भएको हुन्छ, जसलाई हामीले यहाँ क्लिक गरेर एउटा एउटा गरेर हेर्न पनि सक्छौँ। त्यसपछि हामीले यो दुवै कागजातहरू ठिक छन्, हामीले अपलोड गरेका चिजहरू ठिक छन् भन्ने लागेको खण्डमा त्यसपछि हामीले यहाँ बुझाउनुहोस् भन्ने बटन क्लिक गरेर हामीले यो विवरणहरू कम्पनी रजिस्ट्रारको कार्यालयलाई बुझाउँछौँ। यसरी हामीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई सुरु अवस्थाको जानकारी विवरण अनलाइन मार्फत बुझाउन सक्छौँ। आजको भिडियो सहयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्य कुनै जिज्ञासाहरू छन् भने तलको कमेन्ट सेक्सनमा लेख्नुहोला। हामी अर्को भिडियोमा विस्तृत उत्तर लिएर आउनेछौँ। धन्यवाद।